ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ नमो भगवते वासुदेवाय। राधा दामोदर भगवानको जय हो। सम्पूर्ण धर्मानुरागी भक्तवृन्दहरू, सज्जनवृन्दहरू, कार्तिक महात्म्य श्रवण गर्ने यो सुअवसर हामीलाई मिलिरहेको छ। आजको नयाँ भाग, 17औं भाग आज हामी कार्तिक महात्म्यको श्रवण गर्नेछौँ। विशेष हजुरहरूमा जुन आस्था रहेको छ, श्रद्धा रहेको छ, जुन भक्ति रहेको छ, हजुरहरूले श्रवण गरेर साथ दिइराख्नु भएको छ, सबैलाई मेरो तर्फबाट जय श्री हरि, जय श्री राधे अर्पण गर्न चाहन्छु। धेरैजना सज्जन वृन्दहरूले महात्म्य श्रवण गरेर आनन्द मिलिरहेको छ भन्नुभएको छ। हजुरहरूको जुन भक्ति रहेको छ यो अपरम्पार रहेको छ र हामीलाई ऋण लाग्छ, हामीलाई भारा लाग्छ होला भन्नुहुन्छ धेरैजनाले। यो यस्तो होइन। विशेष आफूले भगवानप्रति समर्पित हुने प्रयास हामीले आफ्नो तर्फबाट हर बखत गर्नुपर्दछ। हामीले कुनै पनि कर्महरू गर्दै जाँदाखेरि पनि हामीले दुष्कर्मलाई छोडेर सत्कर्ममा अगाडि बढ्नुपर्दछ। त्यहाँ भगवानको अवश्य पनि कृपा हामीलाई रहन्छ नै रहन्छ। हरेक पदार्थमा, हरेक कण कणमा भगवान हुनुहुन्छ। ओ सज्जन वृन्दहरू, ईशावास्यमिदं सर्वम, होइन, सबैतिर जहीँ तहीँ भगवान अवश्य पनि हुनुहुन्छ, कुनै न कुनै रूपमा विद्यमान हुनुहुन्छ। हाम्रो यो चर्म चक्षुले हामीले देख्न नसक्नु यो हाम्रै कुनै न कुनै कमजोरी हुन सक्ला, तर हामीले ज्ञानको चक्षुद्वारा यदि उनै परमात्माको चिन्तन गऱ्यौँ भने हामीले केही न केही अनुभव अवश्य पनि गर्न सक्दछौँ। उनै प्रभु परमात्माले, उनै ईश्वरले सारा चराचर जगतको सृष्टि गर्नुभएको छ। हजुरलाई बनाउनेवाला पनि उहाँ नै हुनुहुन्छ, मलाई बनाउनेवाला पनि उहाँ नै हुनुहुन्छ। विशेष हामीले उहाँप्रति नै भक्तिभाव र श्रद्धा राख्नै पर्दछ। यो सारा संसार विश्व ब्रह्माण्ड त्यसै चलेको छ र चलेको छैन। हाम्रो इच्छा अनुसार यहाँ कुनै पत्ता पनि हलिँदैन, हलिँदै हलिँदैन। यदि प्रकृतिले चाहनु हो भने हामी प्रकृतिका अगाडि केही पनि होइनौँ। हो सज्जन वृन्दहरू, यदि उनै प्रभु परमात्माको कृपा रह्यो भने मुखं करोति वाचालम, एउटा लाटो व्यक्ति पनि बोल्न सक्दछ, यानि कि वाणी नै नआउने व्यक्तिले पनि बोल्न सक्दछ। पङ्गुम लङ्घयते गिरिम, लङ्गडोले पनि पहाड चढ्न सक्दछ। यदि उनै प्रभु परमात्माको कृपा रह्यो भने, यदि उहाँको कृपा हामीमा रहेन भने हामी स्वस्थ हुँदा हुँदै भोलि 81 रोगी पनि बन्नु पर्दछ। हामी सबै कर्मेन्द्रियहरूले युक्त हुँदा हुँदै एउटा कर्मेन्द्रिय हामीबाट नरहन पनि सक्दछ। यो हाम्रो उहाँको जो कृपा भएन भने हातले पनि काम नगर्न सक्दछ, खुट्टाले पनि काम नगर्न सक्दछ। यो सारा चराचर प्रपञ्चलाई चलाउनेवाला त उहाँ नै हुनुहुन्छ, जो ईश्वर हुनुहुन्छ। हो सज्जन वृन्दहरू, एउटा कुनै पनि मूर्तिलाई देखेर त्यो मूर्ति बनाउनेवाला व्यक्तिको हामीलाई स्मरण आउँछ, आउँछ कि आउँदैन? कुनै पनि हामीले मूर्ति देखियो भने यो कसले बनाएको होला, कसरी यो बनियो होला भनेर हामीले अवश्य पनि स्मरण गर्दछौँ। हो, त्यस्तै यो सारा चराचर संसार बनाउनेवालालाई हामीले स्मरण गर्नुपर्छ कि पर्दैन होला? हो, पर्छ। जो भगवानले यो प्रकृतिमा सुन्दर चिजहरू बनाउनु भएको छ, यो सुन्दर चिज वस्तु आदिलाई देखेर यो बनाउनेवाला व्यक्तिको, निर्माणकर्ताको हामीले अवश्य पनि ध्यान गर्नुपर्दछ। त्यो सत्ताको हामीले अवश्य पनि ध्यान गर्नुपर्दछ। त्यसैले हो सज्जन वृन्दहरू, हामीले उहाँको चिन्तन मननमा लागिरहेका छौँ। योभन्दा ठुलो श्रद्धा भक्ति अरू के हुन सक्दछ र? त्यसैले हजुरहरू धेरैले भन्नुहुन्छ कि वाट्सएपमा, मेसेन्जरमा पनि धेरै हजुरहरूको कल पनि आउँछ, म्यासेज पनि आउँछ। हजुरले हामीलाई पुरुषोत्तम महात्म्य पनि श्रवण गराउनु भयो, कार्तिक महात्म्य पनि हजुरको मुखबाट हामीले श्रवण गर्दैछौँ। हामीले त ऋण लिएर आएका रहेछौँ, हामी त हजुरबाट ऋणी भयौँ भन्नुहुन्छ। यस्तो होइन, हो, हुँदै होइन। विशेष हो, हामीले आफ्नो तरिकाले श्रद्धा राख्नुपर्दछ, यो सही कुरा हो। हामीले कसैलाई सहयोग गर्ने ठाउँमा गर्नुपर्दछ र अवश्य पनि हामीले यस्ता महात्म्यहरू भए, जस्तै हामीले अहिले कार्तिक महात्म्य हजुरहरू समक्षमा राखिरहेका छौँ। अब माघ आएपछि माघ महात्म्य हजुरहरूलाई राख्नेछौँ। धेरैजनाले श्रीमद् भागवतको मूल पाठ राखिदिनु न, दिनको एक अध्याय गरेर भन्नुहुन्छ। अब त्यो पनि सम्भव भएछ भने हामीले राख्छौँ। के छ र, 4-5 मिनट 10-11 मिनट टाइम दिँदाखेरि सबैको कल्याण हुन्छ, सबैको उद्धार हुन्छ भने हामीले यही सोच्नुपर्दछ कि सबैको उद्धार होस्, सबैको कल्याण होस्, सबैले सद्गतिलाई प्राप्त गर्न सकुन्। हामीले यही सोच्नुपर्दछ हर बखत हर क्षणमा। त्यसैले हामीले यो पनि प्रयत्न गर्न सक्छौँ। हजुरहरूको जुन भक्ति रहेको छ, यसरी नै सहयोग मिल्यो, यसरी नै हजुरहरूको साथ मिल्यो भने हामीले यो पनि हजुरहरूलाई घर बसी बसी श्रवण गराउन सक्छौँ। हो, एक एक अध्याय गरेर श्रीमद् भागवत जुन पितृ उद्धारका लागि एकदमै महत्त्वपूर्ण मानिन्छ, श्रीमद् भागवतको मूल पाठलाई नि जुन संस्कृतको पाठ रहेको छ, यसलाई दिनको एक अध्याय एउटै मात्रै श्लोक पनि हामीले उच्चारण गर्न सकियो भने यो त धेरै राम्रो हो। त्यसमा पनि एक अध्याय मात्रै दिनमा हामीले श्रवण गर्न सकियो भने योभन्दा ठुलो अरू के हुन सक्छ? हामीले घरमा बसी बसी आफ्ना पितृहरूलाई सन्तुष्ट बनाउन सक्दछौँ, पितृहरूलाई खुसी बनाउन सक्दछौँ। श्रीमद् भागवत भनेको नि हामीलाई पार तराउनेवाला। हेरौँ समयले कहाँसम्म साथ दिन्छ। हामीले श्रवण गर्दै थियौँ कि जो शिवजीका गणहरूका साथमा जलन्धरका सैनिकहरूको लडाइँ भइरहेको थियो, लडाइँमा धेरै सैनिकहरू घायल भएका छन्। त्यसमा वीरभद्र जो भगवान महादेवका पक्षबाट लडाइँ गर्न आउनुभयो। लडाइँ गर्न आइसकेपछि यता जलन्धरका जति पनि सैनिकहरू थिए ती सबै तितर बितर भए, भाग्न लागे। यो देखिसकेपछि जलन्धर अति क्रोधित भए अरे र क्रोधित भएका जलन्धर वीरभद्रसँग लडाइँ गर्नका लागि अगाडि बढेका थिए। वीरभद्रलाई मस्तकमा जो जलन्धरले प्रहार गरे, वीरभद्र त्यस पछाडि मूर्छित भएर भूमिमा लडे। नारदजीले अगाडि गएर सारा वृत्तान्त, सारा यो चरित्र पृथु महाराजजीलाई श्रवण गराउँदै हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ, पतितं वीरभद्रं तु दृष्ट्वा रुद्रगणा भयात् अगमंस्ते रणं हित्वा क्रोशमान महेश्वरम्। उहाँले भन्दै हुनुहुन्छ नारदजीले कि वीरभद्रलाई पृथ्वीमा लडेको देख्ने बित्तिकै महादेवजीका जति पनि गणहरू थिए सबै एकदमै डराए हरे र रणलाई छोडेर भाग्न लागे। रणभूमिमा उनीहरू त्यहाँ रहेनन्, त्यहाँबाट उनीहरू दौडन लागे, भाग्न लागे, हाहाकार गर्दै शिवजीका सम्मुख गएर सारा वृत्तान्त उनीहरूले श्रवण गराए। अथ कोलाहलं श्रुत्वा गणानां चन्द्रशेखरः, सारा कोलाहल सुनेर ब्रह्माजी पनि त्यो समयमा चकित बन्नुभएछ, सारा देवताहरू पनि चकित बनेछन्। भगवान महादेवजीले पनि आफ्ना गणहरूको यो कोलाहल सुन्ने बित्तिकै हाँस्नु भएछ। उहाँ नि हाँस्नु भएछ र तुरुन्त साँडेमाथि चढेर, आफ्नो वाहनमा चढेर अब म आफै जान्छु सङ्ग्राममा भनेर।
जो देवाधिदेव महादेव हुनुहुन्थ्यो उहाँ महादेव सङ्ग्रामका लागि अगाडि बढ्नुभयो। अब शङ्करजीलाई आउँदै गरेको देखिसकेपछि रुद्र मायान्तमालोक्य सिंहनादैर्गणः पुनः। त्यस पछाडि शङ्करजीलाई आउँदै गरेको देखेर जो भगवान शङ्करजीका गणहरू थिए, यी गणहरू अझ अब एकदमै साहसी बन्न थाले अरे। सिंह चाहिँ गर्जना गर्न लागे अरे। अब उनीहरूमा पनि आँट आयो के, साहस आयो। हामीले पनि अलिकति कतै दुःखमा परिरहेका छौँ भने हामीलाई कसैले हौसला प्रदान गरिदियो भने, आफूलाई कसैले सान्त्वना दियो भने हामीमा पनि केही न केही हिम्मत आउँछ। त्यस्तै अब यहाँ शिवजीका जति पनि गणहरू थिए यिनीहरू फेरि आफ्ना आयुधहरू लिएर दैत्यहरूको संहार गर्नका लागि तत्पर बने र संहार गर्नका लागि अगाडि बढ्न लागे। यसरी अगाडि बढिरहेका थिए। जसरी कार्तिक मासको व्रत गर्ने व्यक्तिलाई देखेर पापहरू भाग्दछन्, त्यसरी नै भगवान रुद्रका भयानक स्वरूपलाई देखेर दैत्यगणहरू पनि भाग्न थाले अरे। दैत्यास भीषणं दृष्ट्वा सर्वे चैव विदुद्रुभुः, सबै भाग्न थाले अरे। कार्तिक महिनामा नि कार्तिक मासको व्रत गर्ने व्यक्तिहरूका पनि सारा पापहरू यसरी नै भाग्छन् अरे। हो सज्जनवृन्दहरू, दैत्यहरूलाई युद्धबाट भाग्दै गरेको देखेर हजारौँ बाणहरूको वर्षा गर्दै अब जलन्धर शिवजीका सम्मुख आइपुग्यो अरे। दौडँदै आफ्ना गणहरू सबै भाग्दैछन्, हाहाकार गर्दै चिच्याउँदै रण छोड्दैछन्। यो छोडिसकेपछि आफ्ना सैनिकहरूलाई हिम्मत जगाइदिनका लागि, बढाइदिनका लागि भए पनि भगवान भोले बाबाका अगाडि जलन्धर युद्धका लागि तम तयार बनेर आइपुग्यो। त्यस पछाडि शुम्भ निशुम्भ अश्वमुख काल नेमी वाहक आदि गरिएका, जो घस्मर आदि गरिएका जति पनि दैत्यहरू थिए, यी पनि भगवान शिवजीसँग लड्नका लागि दौडिएर आउन लागे। बाणहरूको अन्धकारले आफ्ना सेनाहरूलाई ढाकिएको देखेर शिवजीले त्यो बाण समूहलाई काटेर आफ्नो बाण समूहले आकाशलाई ढाकिदिनु भयो त्यो समयमा। त्यस पछाडि भगवान शिवजीले दैत्यहरूलाई आफ्ना बाणरूपी वायुले पीडित गर्न थाल्नुभयो। प्रचण्ड बाणहरू, आफूसँग जो जो बाणहरू रहेका थिए एकदमै शक्तिशाली बाणहरू दैत्यहरूका सामु छोड्न थाल्नुभयो, दैत्यहरूमाथि छोड्न थाल्नुभयो भगवान भोले बाबाले। र यसरी अब महादेवजीले क्रोधित भएर फर्सा र खड्गो जति पनि बञ्चरहरू आदि गरिएका आयुधहरू थिए दैत्यहरूका, यी सबै काटिन लागे अरे। भगवान भोले बाबाको बाणद्वारा दैत्यहरूका जति पनि आयुध थिए यी शक्तिहीन हुन लागे अरे। त्यस पछाडि घस्मर दैत्यलाई पासले बाँधेर पृथ्वीमा लडाइदिनु भयो अरे भगवान भोले बाबाले। कुनै दैत्यको वृषभको सिंहले, कुनै दैत्यको बाणहरूद्वारा संहार गर्न थाल्नुभयो अरे। वृषभको सिंहद्वारा नि, जो भगवान भोले बाबाको वाहन साँडेको सिंहद्वारा पनि धेरै दैत्यहरू आहत हुन लागे अरे, यता र उता लड्न लागे अरे। अब जो शेष दैत्यहरू रहेका थिए सिंहद्वारा व्यथित हात्ती झैँ उनीहरू यता र उता भाग्न थाले अरे। उनीहरू त्यहाँ ठहर्न असमर्थ भए, बस्न असमर्थ भए भगवान भोले बाबाका अगाडि। त्यो देखेर अब जलन्धर अति क्रोधित भयो आफ्ना सैन्यहरूमाथि। भगवान भोले बाबाले प्रहार गर्नुभएको त्यो बाणलाई देखेर, त्यो विभिन्न वज्र समान आयुध आदि काटिएको देखेर अत्यन्त रिसाएर वज्रको समान तीव्र गर्जना गर्दै वेगपूर्वक महादेवजीलाई युद्ध गर्नका लागि ललकार्न थाल्यो अरे। ए महादेव, यी निरीह सैनिकहरूमाथि के बाणको वर्षा गर्छौ? सक्छौ भने मसँग युद्ध गर्न आऊ, मसँग युद्ध गर्न आऊ। युद्ध स्वाद्य मया सार्धम किमे भीर निहतैस्तव। यी निरीह जो सैनिकहरू रहेका छन् यिनीहरूलाई किन बाण वर्षा गर्छौ? सक्छौ भने मसँग युद्ध गर। यसरी जो जालन्धर थियो, जालन्धरले भगवान भोले बाबालाई ललकार्न थाले अरे। ए जटाधार, तसँग जति शक्ति छ त्यो मसँग पनि छ भन्न थाल्यो। अब हेर्नुहोस् है, घमण्ड। मूर्खहरूलाई कहिले पनि सम्झाएर सम्झाउन सकिँदैन।
जो जालन्धर थियो, जालन्धर पनि अति मूर्ख थियो। हेर्नुहोस्, मूर्खका मनमा अर्ती गाली तुल्य बिजाउँछ, विष पान गरी सर्प खाली विष बहाउँछ। मूर्खलाई अर्ती दियो भने नि उसलाई त्यो गाली समान लाग्छ अरे, तितो लाग्छ अरे हो। र सर्पलाई जति दुध खुवाए पनि त्यसले अमृत दिँदैन, त्यसले विषै दिन्छ। दुध खाए पनि सर्पले विष नै बहाउँछ। त्यस्तै यहाँनिर जलन्धर जो थियो, जलन्धर पनि अति मूर्ख बनिरहेको थियो। अब मसँग युद्ध गर भनेर ललकार्न थालिसकेपछि भगवान भोले बाबालाई पनि अति रिस उठेछ र हाँस्दै हाँस्दै भगवान शङ्करजीले आफ्ना तीखा अमोघ बाणहरूले जलन्धर माथि प्रहार गर्न थाल्नुभयो। र जलन्धरले पनि जो बाणको वर्षा भगवान भोले बाबा माथि गर्न थाल्यो, सबै बाणहरूलाई भगवान भोले बाबाले काटिदिन थाल्नुभयो। हेर्नुहोस् है, तीव्र सात बाणहरू त्यसको घोडा र ध्वजा, छत्र र धनुषलाई ताकेर भगवान भोले बाबाले प्रहार गरिदिनु भयो र ती सबै काटिदिनु भयो। धनुष, रथ आदि काटिएको जो जलन्धर थियो अब तीव्र गतिले त्यत्तिकै रथै बेगर दौडिन लाग्यो। शङ्करजीले आफ्ना बाणले त्यसको गधालाई पनि काटिदिनु भयो। उसले गधा प्रहार गरेको थियो, त्यो गधा पनि काटिएको देखेर अझै जालन्धर रिसले चुरमुरिन थाल्यो अरे। त्यस पछाडि अब दुवै मुठीले हानेर मार्ने उद्देश्यले मुठी बाँधेर भगवान भोले बाबाको सम्मुख आइपुग्यो जलन्धर। हेर्नुहोस् है, अब भगवान भोले बाबा जो भगवान भोले बाबा सर्वशक्तिमान हुनुहुन्छ, सारा संसारको उहाँले संहार गर्न सक्नुहुन्छ र जसको अंशद्वारा जो जालन्धर प्रकट भएको थियो त्यही जालन्धरसँग भगवान भोले बाबा आफ्नो अंशसँग लडाइँ गरिराख्नु भएको छ। उत्तिकै बलशाली त थियो, बलशालीमा त धेरै बलशाली थियो जालन्धर, कसैले सक्दैन थिए, देवताहरूले पनि हार खाइसकेका थिए। अब त्यस पछाडि शङ्कर भगवानले बाण समूहले हानेर एक कोष टाढा जो जालन्धर नजिक आएको थियो उसलाई फ्याँकिदिनु भयो। बाण हानेर एक कोष टाढा फ्याँकिदिइसकेपछि त्यस पछाडि जालन्धरले अब विचार गर्यो अरे कि शङ्करजीलाई आफूभन्दा ज्यादा बलशाली उसले विचार गर्यो, शङ्करजी मभन्दा बलशाली रहेछन् यी शङ्कर भनेर अब उसले सम्मोहन विद्याको प्रयोग गरियो अरे र अद्भुत गन्धर्वी आदि उसले रच्यो, यानि कि गन्धर्वीहरूलाई प्रकट गरायो, विभिन्न अप्सराहरूलाई प्रकट गरायो र माया रच्ने बित्तिकै त्यहाँ अप्सराहरू उत्पन्न भए अरे, गन्धर्वहरू उत्पन्न भए अरे र उनीहरूले गाउन लागे अरे, बजाउन लागे अरे, नाच्न लागे अरे। ताल मृदङ्ग आदिका साथमा केही ताल वंशी मृदङ्ग आदि उनीहरूले बजाउन लागे अरे। यो आश्चर्यलाई देखेर महादेवजी त्यहीँ भुलिन थाल्नु भएछ, मोहित हुनुभएछ भगवान भोले बाबा नि एकदमै अब मोहित हुनुभयो। र भगवान भोले बाबा जब मोहित भइसकेपछि भगवान भोले बाबाका हातबाट अस्त्रहरू पनि भुइँमा खसे अरे। हेर्नुहोस्, त्यस्तो सम्मोहन विद्या जान्नेवाला थियो जसले भगवान भोले बाबालाई पनि मोहित बनाइदियो। हेर्नुहोस्, अब महादेवजीलाई चकित भएको देखेर अब जलन्धरले विचार गर्यो, अत्यन्त कामले पीडित भएको छ, अब म शीघ्र नै पार्वतीलाई हर्न जान्छु, पार्वती मेरी बनाउँछु भनेर अब युद्धभूमिलाई छोडेर हतार हतार उसले शुम्भ निशुम्भ आदि गरेका जति पनि दैत्यहरू थिए बलशाली, उनीहरूलाई त्यो युद्धमा नियुक्त गरेछ र तिमीहरूले यहाँ सम्हाल्दै गर्नु है भनेर ऊ चाहिँ हतार हतार आफूले 10 भुजा धारण गरिहालेछ। भगवानको स्वरूप धारण गर्न थाल्यो। अब 5 मुख धारण गरियो अरे, 3 नेत्र र जटा धारण गरियो अरे। जालन्धरले नि साक्षात् भगवान भोले बाबा नै जस्तो अब ऊ देखिन थाल्यो। हेर्नुहोस्, मायावी थियो नि त एकदमै, मायावीलाई कसले सक्ने। अब उसले महावृषभ ठुलो साँडे पनि रचना गरेछ र महादेव साक्षात् बनेर साँडेमाथि सवार भएर पार्वती माताको नजिक पुग्यो। को? जालन्धर। जालन्धर पार्वती माताको नजिक पुगिसकेपछि महादेवजीलाई आउनुभएको देखेर पार्वतीजीले आफ्ना सखीहरूसँग उहाँ वार्तालाप गरिराख्नु भएको रहेछ। हतार हतार उठ्नु भएछ र महादेवजी सम्झिएर ठ्याक्क अगाडि आइपुग्नु भएछ। आइपुग्नुभयो। आउने बित्तिकै पार्वतीजीको जो सौन्दर्य थियो यसलाई देखेर जो जालन्धर थियो, जालन्धर त अति मोहित भएछ कि ऊ त हल्लिनै छोड्यो, मूर्छित परेछ। हेर्नुहोस् है, मूर्छित पर्यो। अब जालन्धर पार्वतीजीलाई देखेर मूर्छित पर्ने बित्तिकै पार्वतीजीले यसो विचार गर्नुभयो, होइन महादेवजी त मेरो सौन्दर्यलाई देखेर कहिले पनि मूर्छित हुनुभएको थिएन, यो को रहेछ मलाई देख्ने बित्तिकै मूर्छामा परिणत हुने भनेर उहाँले यसो ध्यान दृष्टि लाएर हेर्नुभएको त जालन्धर भन्ने उहाँले थाहा पाइहाल्नुभयो। पार्वतीजीले नि थाहा पाइहाल्नुभयो। अब जो महामाया शक्तिका अगाडि जो सम्पूर्ण चाहिँ माया जान्ने वाली जो शक्ति हुनुहुन्थ्यो उहाँका अगाडि उसको मायाले काम गरेन। हेर्नु, सक्कलीका अगाडि नि नक्कली पुगिसकेपछि त्यो आफै फिक्का हुन्छ, त्यस्तै ऊ आफै फिक्का भयो। पार्वतीजीले थाहा पाइहाल्नुभयो। थाहा पाउने बित्तिकै तुरुन्त जालन्धरको स्वरूप चिनेर भयले एकदम विह्वल पनि हुनुभयो अरे, डराउनु पनि भएछ पार्वतीजी। र त्यहाँबाट शीघ्र उहाँ अन्तर्ध्यान हुनुभएछ र ऊ अन्तर्ध्यान भएर उत्तर मानसरोवरमा उहाँ जानुभएछ। र त्यहाँ गएर अब पार्वतीजीलाई एकदमै डर एक प्रकारको भयो, जो मलाई छल्न आउने यो जालन्धर अत्यन्त शक्तिशाली होला भन्ने उहाँलाई लाग्यो र त्यहाँबाट उहाँ अन्तर्ध्यान त हुनुभयो। अन्तर्ध्यान हुने बित्तिकै जब पार्वतीजी अन्तर्ध्यान हुनुभयो, यो जालन्धर पनि बिउजेछ र बिउजिसकेपछि ऊ पनि छक्क परेछ, अरे म कसरी यो बेहोस भएँ, ऊ पनि छक्क पर्न थालेछ। उता पार्वतीजी जो उत्तर मानसरोवरमा पुग्नुभयो त्यहाँ पुगेर भगवान विष्णुजीको स्मरण गर्न थाल्नुभयो। आफ्ना स्वामी त अब युद्धमा जानुभएको छ, उहाँ त उतै हुनुहुन्छ, अब म भगवान विष्णुको सहारा लिन्छु भन्ने हिसाबले उहाँले भगवान विष्णुको स्मरण गर्नुभएछ। पार्वत्यापि भयाद विष्णु सस्मार मनसा तदा। मनैद्वारा उहाँले स्मरण गर्ने बित्तिकै गरुडमा सवार भएर भगवान विष्णुजी तुरुन्त माता पार्वतीजीको अगाडि आउनुभएछ। आउने बित्तिकै पार्वतीजीले भगवान विष्णुजीलाई भन्नुभयो, विष्णु जलन्धरो दैत्य कृतवान परमाद्भुतं तत्किं न विदितं तेस्ति चेष्टितं तस्य दुर्मते। हे विष्णुजी, तपाईँ यो पापी जालन्धरलाई जान्नुहुन्छ कि हुन्न? तपाईँले त जान्नुपर्ने, यसले अद्भुत कार्य गर्यो। मलाई छर्नका लागि यो दुर्बुद्धि भएको कुचेष्टीले मलाई छल्ने प्रयास गर्यो। हजुरलाई ज्ञात छ कि छैन यो कुरा? तपाईँ त सारा कुराहरू जान्नुहुन्छ, पक्कै पनि हजुरलाई ज्ञात हुनुपर्ने हो। भनिसकेपछि भगवान विष्णुजीले अगाडि गएर भन्नुहुन्छ, तेनैव दर्शितः पन्था वयमप्यन्य यामहे। हे पार्वतीजी, अब यसले जुन मार्ग देखाएको छ नि, अब हामी पनि त्यही मार्ग हिँड्नु पर्दछ। यसले जसो गर्यो नि त्यसै हामीले पनि गर्नुपर्दछ, किनकि यसले माया रूप धारण गरेर तपाईको पतिव्रतालाई नष्ट गर्नका लागि महादेवजीको रूप धारण गरेर आएको थियो। तर तपाईमा त्यो सामर्थ्य थियो, शक्ति थियो कि यो सक्कली हो कि नक्कली हो भन्ने जुन जान्ने शक्ति थियो, त्यसले तपाईले जान्नुभयो। त्यस कारणले अब हेरौँ यिनकी पत्नीले कतिको जान्दिरहेछिन्। यिनको पत्नी अत्यन्त पतिव्रता भएका कारणले गर्दा पतिधर्ममा जुन पतिव्रता धर्मले यो सुरक्षित भएको छ। अब जो पतिव्रता यिनकी पत्नी छ वृन्दा, अब यिनको पतिव्रता धर्मलाई सुरक्षित रहन हामीले दियो भने यो दुष्ट मर्दैन। यो दुष्ट मर्नका लागि केही न केही हामीले उपाय गर्नै पर्दछ। यस्तो भनेर भगवान विष्णुजीले फेरि अब जालन्धरको नगरमा पुग्नुभयो अरे। कस्तो भनेर पुग्नुभयो? जालन्धर जस्तो थियो त्यस्तै रूप धारण गर्नुभयो अरे भगवान विष्णुजीले र जालन्धरको नगरमा पुग्नुभयो। यता शङ्करजी गन्धर्वसँग रणमा खडा हुनुहुन्थ्यो। गन्धर्वहरूसँग उहाँ त अल्मलिराख्नु भएको थियो, चकित परिराख्नु भएको थियो। त्यहाँ गाएको चाहिँ विभिन्न गायन आदिलाई सुनेर, गाना आदिलाई सुनेर, त्यहाँ नाचेका अप्सराहरूलाई देखेर त्यहीँ उहाँ त लट्ठ परिराख्नु भएको थियो।
अब माया नष्ट भयो अरे। जब जालन्धर फेरि लडाइँमा आइपुग्यो, लडाइँमा आइसकेपछि माया नष्ट भयो। माया नष्ट हुने बित्तिकै शङ्करजीमा फेरि चेतना आयो। चेतना आउने बित्तिकै अब फेरि युद्ध सुरु भयो। भगवान शङ्करजी अत्यन्त क्रोधित हुनुभयो अरे। फेरि उता भगवान विष्णुजी वृन्दाको पतिव्रता धर्म नष्ट गर्नका लागि गइसक्नु भएको छ। हेर्नुहोस्, अब यता भोले बाबालाई पनि अत्यन्त क्रोध आयो। यो जालन्धर त जसरी पनि मर्नै पर्दछ, अब यो मर्ने उपाय के होला त? केही गर्दा मर्दैन। पत्नीको पति धर्म, जो पतिव्रता धर्म छ, यो धर्मले यो सुरक्षित भइरहेको छ। उहाँले पनि यो सोच्दै हुनुहुन्थ्यो र पनि युद्ध गर्नका लागि म अवश्य पनि समर्थवान छु, म युद्ध गर्नै पर्दछ भनेर जालन्धरसँग फेरि शङ्करजीले युद्ध गर्न थाल्नुभयो र आफूले युद्धमा बाणहरू वर्षा गर्न लाग्नुभयो र त्यहाँ जालन्धरले पनि बाणहरू वर्षा गर्न थाल्यो अरे। भगवानले पनि जालन्धरको बाणहरूलाई काट्नकै लागि भए पनि उहाँले बाण वर्षाउन थाल्नुभयो भनेर यसरी नारदजीले पृथु महाराजजीलाई जुन प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्थ्यो, हामीले पनि हजुरहरूका समक्षमा यही प्रसङ्ग श्रवण गरायौँ। अब अरू भोलिको भागमा हामी श्रवण गर्नेछौँ। जय जय श्री पद्मपुराणे श्री कृष्ण सत्य संवादे कार्तिक महात्म्य पञ्चदशोध्यायः। अब भोलि अरू प्रसङ्ग हामी यहाँबाट उता हजुरका समक्षमा राख्नेछौँ। आजको प्रसङ्गबाट मलाई बिदा दिनुहोस्। सबैको दिन राम्रो रहोस्, शुभ रहोस्। जय।